हेलो एभ्रिवान, मेरो नाम मोहन शाह अनि पसलको नेम चाहिँ फिसिङ ट्याकल स्टोर। हाम्रो स्टोर चाहिँ नारायणघाट चितवन पोखरा बस पार्कमा अवस्थित छ। हजुरले गुगल म्यापबाट पनि पसलको लोकेसन थाहा पाउन सक्नुहुन्छ अनि पसलमा भिजिट गरेर पनि तपाईँले बाई गर्न सक्नुहुन्छ है, सामानहरू हेरेरै। अनि हाम्रो चाहिँ अल ओभर नेपाल डेलिभरी पनि छ है, तपाईँले जहाँ बसेर पनि अर्डर गरेर अनि हामीले चाहिँ लगभग होम डेलिभरी नै गर्ने गर्छौँ। अनि ढुक्क भएर चाहिँ तपाईँले बाई गर्न सक्नुहुन्छ है सामानहरू चाहिँ। आज चाहिँ मैले फिसिङ रिलहरू चाहिँ देखाउन गइरहेको छु है। फिसिङ रिलमा नि यो त रिलहरू मैले अगाडि नै देखाइसकेको थिएँ, तर सिरिज वाइज चाहिँ यसको प्राइस अनि सबै रिलहरू पनि मैले देखाउन पाएको थिइनँ। आज चाहिँ ब्रान्डेड रिलहरू जति छन् सिमानो एफएक्सदेखि लिएर चाहिँ डाइभा रेभरससम्मको चाहिँ रिलहरू मैले देखाउँछु। लुकानाको स्पिङ अनि रेनोबाट यो चाहिँ तपाईँको लुकानाको रेनो 3000 साइजको चाहिँ रिल हो। अनि यसको लाइन क्यापेसिटीदेखि लिएर अरू इन्फर्मेसन मैले दिन्छु, पहिला रिल हेरौँ। यो चाहिँ तपाईँको लुकानाको रेनो स्पिङ हो। यसको प्राइस पनि भनिदिन्छु। यो चाहिँ तपाईँको लगभग लगभग सबैको मेटल स्पोल हुन्छ अनि फाइबर बडी हुन्छ है सबैको। ह्यान्डल पनि हेर्न सक्नुहुन्छ, मेटलकै हो। त्यसपछि स्पोल मेटलको भयो, फाइबर बडी भयो। यसको लाइन क्यापेसिटीको कुरा गर्ने हो भने यसले चाहिँ तपाईँको 20 एमएमको 230 मिटर अनि 25 एमएमको 170 मिटर अनि 30 एमएमको चाहिँ 115, 150 मिटर चाहिँ यसमा चाहिँ लाइन जान्छ। अनि यसको प्राइसको कुरा गर्ने हो भने चाहिँ यो चाहिँ 2900 पर्छ। लुकाना रेनो 3000 2900 पर्न जान्छ यो चाहिँ। अनि त्यसपछि यसपछि अर्को रिल रहेको छ लुकानाकै स्पिङ 4000 साइजमा। तपाईँको यसमा लगभग खेल्ने भनेको त्यही 30देखि 40 एमएमसम्मको हो। तपाईँले आरामले यसमा 100देखि लिएर 150 मिटरसम्मको चाहिँ लगभग सबैमा चाहिँ लाइन जान्छ है, त्यही जान्छ यसमा 100 लगभग 30देखि लिएर 40 एमएमसम्मको चाहिँ। यो चाहिँ लुकानाको स्पिङ 4000 साइज। अब यसमै 5 र 6 पनि देखाइदिन्छु अनि प्राइस पनि लस्करै भनिदिन्छु मैले। कलर चाहिँ लगभग सबको सेमै छ। यो चाहिँ तपाईँको लुकानाको 4000 साइज, त्यसपछि यो 5 अनि यो चाहिँ 6000। यसको प्राइसको कुरा गर्ने हो भने तपाईँको यो 4000को 2900 अनि 5000को चाहिँ 3000, त्यसपछि यो 3200, सबभन्दा ठुलो चाहिँ 3200, 2900, 3000 अनि 3200 पर्न जान्छ। लुकाना स्पिङ 4000, 5000 अनि 6000को चाहिँ मेटल हो यो चाहिँ। यसको लाइन क्यापेसिटी पनि ठिक छ, 35 एमएमको 220 मिटर अनि 40 एमएमको 165 मिटर, त्यसपछि 45 एमएमको चाहिँ 135 मिटर यसमा चाहिँ। अनि एलबी यार्ड्समा नि एकदम ठिक छ, 12 एलबीको चाहिँ 241 यार्ड्स, 15 एलबीको चाहिँ 180 यार्ड्स अनि 18 एलबीको चाहिँ 148 यार्ड्स यसमा जान्छ। लुकानाको हो। तपाईँको यो इन्डियाकै कम्पनी है, इन्डियाकै ब्रान्ड हो यो। यसमा तपाईँको मैले लुकानाको ट्राभल रडहरू, ट्राभल रडदेखि लिएर चाहिँ प्रिडेटर, ब्ल्याक रिभर धेरै राम्रो रडहरू पनि मैले सेल गरेको छु। रिभ्यू पनि धेरै राम्रो छ, यो पनि बाई गर्न सक्नुहुन्छ है रिलमा चाहिँ। त्यसपछि मसँग लुकानामै र लुकानाकै ट्याकेगुना नि छ। यसमा चाहिँ मसँग दुईवटा साइज छ, 4000 अनि 5000। यसको प्राइस पनि भनिदिन्छु। यसको सबभन्दा मेन ड्र्याग पावर हो। ड्र्याग पावर यसको 8 केजीको छ, त्यसपछि यो चाहिँ 10 केजीको 5000को चाहिँ। सानोमा चाहियो भने 4000 लिन सक्नुहुन्छ। रिलमा देखाइदिन्छु। यो चाहिँ पावर नब ह्यान्डल हो। यसको डिजाइनदेखि लिएर चाहिँ अरू सब एकदम ठिक बनाएको छ यो रिलमा चाहिँ। पावर नब ह्यान्डल हो, यो चाहिँ मेटलै हो। यसको ह्यान्डल पनि मेटल हो, स्पोल पनि मेटल हो। बडी पनि हेर्न सक्नुहुन्छ, एकदम स्मुथ छ यो पनि। अनि यसको 5000 पनि म देखाइदिन्छु। यो चाहिँ 5000। मैले क्याटलगमा नि यो लिस्ट गरिदिइसकेँ, क्याटलगमा नि हेर्न सक्नुहुन्छ है। क्याटलग नम्बर त्यहीँ तल डिस्क्रिप्सनमा छ। 4000 अनि 5000। यसको प्राइसको कुरा गर्ने हो भने यो चाहिँ 4800 पर्छ 4000को, अनि यो चाहिँ 5000 पर्छ 5000।
दुईवटा साइजमा अभाइलेबल छ, लुकाना टाकेगुना 4000 अनि 5000, पावर नब ह्यान्डल हो दुइटै। त्यसपछि अर्को छ पाइनियर फाल्कन। योभन्दा अगाडि चाहिँ मैले पाइनियर फ्ल्याक्स XC 5000 मात्र लिएर आएको थिएँ। त्यसपछि चाहिँ अहिले चाहिँ पाइनियर फाल्कन छ। यो चाहिँ तिनवटा साइजमा अभाइलेबल छ, 4000, 5000 अनि 6000। यसको पनि तपाईँको मेटल ह्यान्डल हो, मेटल स्पोल हो, धेरै राम्रो रिल हो यो पनि पाइनियरमा चाहिँ। यो पाइनियरको 4000 हो यो चाहिँ साइज। यसको चाहिँ तपाईँको जस्तै यताबाट चाहिँ कस्ने होइन, यताबाट है। यो चाहिँ धेरै मान्छे झुक्किन्छन्, यो चाहिँ यसरी नै कस्ने हो अनि खोल्दाखेरि नि यो यसरी नै खुल्छ। यो पाइनियर फाल्कनको यसको प्राइस चाहिँ तपाईँलाई पर्न जान्छ 3200, 3200 यसको पर्न जान्छ 4000को चाहिँ। अनि 5 र 6 पनि म देखाइदिन्छु। यसमा चाहिँ तिनवटा साइज छ, 4, 5 अनि 6। यो चाहिँ 5 भयो। यसको चाहिँ तपाईँको 3400 पर्न जान्छ। अनि यो चाहिँ 6000 हो, सबभन्दा ठुलो पाइनियर फाल्कनमा यही साइज हो, 6000। यो 3600 पर्न जान्छ। यो चाहिँ टी ह्यान्डल है, यो चाहिँ अगाडिबाट यसरी नै कसिन्छ, टी ह्यान्डल हो यिनीहरू चाहिँ। यो चाहिँ 3600 पर्न जान्छ पाइनियरको चाहिँ। त्यसपछि मसँग आबु गार्सिया पनि छ। आबु गार्सियाको चाहिँ ब्ल्याक म्याक्स अनि कार्डिनल भन्ने त्यो पनि म देखाइदिन्छु। यो चाहिँ आबु गार्सियाको चाहिँ दुईवटा साइजमा। तपाईँलाई स्मल चाहिन्छ भने स्मल पनि छ, अनि त्योभन्दा ठुलो चाहिन्छ भने ठुलोमा पनि छ है आबु गार्सियाको चाहिँ। यो चाहिँ स्मल साइजमा हो। यसको प्राइस पनि थोरै हाई छ है यिनीहरूभन्दा, आबु गार्सियाको चाहिँ अलि महँगै पर्छ। यसको प्राइसको चाहिँ कुरा गर्ने हो भने यो चाहिँ तपाईँलाई पर्न जान्छ 6900, यो चाहिँ स्मल साइजके। अनि योभन्दा ठुलोमा लिनुहुन्छ भने मलाई रिल देखाऊँ अनि प्राइसमा भनिदिन्छु। यो चाहिँ तपाईँको आबु गार्सियाको ब्ल्याक म्याक्स 4000 अनि यो चाहिँ 6000, दुईवटा साइजमा अभाइलेबल छ। यो चाहिँ तपाईँलाई पर्न जान्छ 6900 अनि त्यसपछि यो चाहिँ 7200। यसको लाइन क्यापेसिटी नै राम्रै छ भनौँ। 25 एमएमको, 25 एमएमको 265 मिटर, त्यसपछि 30 एमएमको 185 मिटर अनि 35 एमएमको चाहिँ 135 मिटर लाइन चाहिँ यसमा जान्छ। मेटल हो यो चाहिँ। अन्त त्यसमै तपाईँलाई ठुलो चाहिन्छ भने ठुलो पनि छ हामीसँग। यो चाहिँ 7200 पर्न जान्छ। यसको लाइन क्यापेसिटी पनि धेरै नै छ भनौँ। 30 एमएमको 240 मिटरसम्म जान्छ। यसमा तपाईँले 40 एमएमको 140 मिटरसम्म लाइन चाहिँ स्पोलिङ गर्न सक्नुहुन्छ है। आबु गार्सियाको चाहिँ ब्ल्याक मार्क्स भयो। त्यसपछि चाहिँ आबु गार्सियामै मसँग कार्डिनल नै छ। यो चाहिँ 56 एबिडी एफडीको हो यो। यही हो, यो पनि आबु गार्सियाको हो। यसको प्राइस चाहिँ तपाईँलाई पर्न जान्छ 6300, 6300 यसको चाहिँ पर्न जान्छ। त्यसपछि मसँग लुकानामा एउटा ब्ल्याक कार्बन अनि गोल्डन इगल भन्ने पनि छ है। यसको ड्र्याग चाहिँ लगभग एकदम धेरै छ भनौँ। यसको चाहिँ तपाईँको ड्र्याग 15 केजी, 15 केजीको ड्र्याग छ। यो चाहिँ लुकाना ब्ल्याक कार्बन अनि गोल्डन इगलको चाहिँ 8 केजीको छ। रिलमा देखाइदिन्छु दुइटै। यो चाहिँ पावर नब ह्यान्डल हो, मेटल हो यो पनि। 15 केजीको ड्र्याग पावर छ यसको चाहिँ लुकाना ब्ल्याक कार्बनको। यसको प्राइस तपाईँलाई पर्न जान्छ 7400। यो चाहिँ 7400 पर्न जान्छ लुकानाको ब्ल्याक कार्बन। अनि यसमै लुकानामा मसँग छ गोल्डन इगल पनि छ।
यो चाहिँ यस्तो पाउचमा आउँछ, बक्स चाहिँ यही भयो, चाहिँ पाउचमा आउँछ यस्तो। यस अब रिल हेरौँ, यसको ड्र्याग चाहिँ तपाईँको 8 केजीको ड्र्याग पावर छ यसको, यो रिलको। अनि यसको प्राइस चाहिँ तपाईँको 6400, 6400 पर्न जान्छ लुकानाको गोल्डन इगल। एकदम स्मुथ छ। यसको रिभ्यू पनि हेर्न सक्नुहुन्छ युट्युबमा, धेरै रिभ्यूहरू छन् कस्तो रिल छ भनेर, त्यो हेरेर चाहिँ भिडियोहरू हेरेर यो बाई गर्न सक्नुहुन्छ है रिलहरू। अब चाहिँ मैले सिमानो एफएक्स अनि डाइवाको चाहिँ कुन कुन मोडलहरू छ त्यो देखाउँछु। फर्स्ट अफ अल मैले चाहिँ सिमानो एफएक्स 3000 को कुरा गरेँ। यसको चाहिँ बक्स चाहिँ यही भयो। त्यसपछि यसको ड्र्याग पावर तपाईँको 8.5 केजीको छ सिमानो एफएक्स 3000। अरू चाहिँ इन्फर्मेसन मैले रिल देखाउँदै गरिदिन्छु। यो चाहिँ तपाईँको सिमानो एफएक्स 3000 स्मल साइजमा छ यो चाहिँ। अनि यसको ह्यान्डल पनि मेटलको हो, स्पोल मेटलको हो। बडी पनि हेर्न सक्नुहुन्छ, एकदम राम्रो फाइबरको हो, स्मुथ, एकदम स्मुथ छ है। अनि यसको लाइन क्यापेसिटीको कुरा गर्ने हो भने मोनो लाइन चाहिँ तपाईँको 25 एमएमको 210 मिटर, 25 एमएमको चाहिँ 210 मिटर यसमा जान्छ मोनो लाइन। यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ तपाईँलाई पर्न जान्छ 4700, 4700 सिमानो एफएक्स 3000। अनि यसमै तपाईँलाई 4000 पनि छ हामीसँग साइज। सेम कलर भइहाल्यो, सेमै हो, यही हो। मेटल ह्यान्डल भयो, मेटल स्पोल भयो। यसको प्राइसको कुरा गर्नुपर्दा यो चाहिँ तपाईँलाई पर्न जान्छ 4900, 200को फरक छ साइज अनुसार 3000 र 4000मा। यसमा चाहिँ तपाईँको नाइलनको मोनोलाइन 30 एमएमको 180 मिटर, 30 एमएमको चाहिँ 180 मिटर जान्छ यसमा। दुईवटा साइजमा अभाइलेबल छ 3000 अनि 4000, 4700 अनि यो 4900, दुईवटा साइज छ सिमानो एफएक्समा। त्यसपछि मसँग सिमानो सेना 4000मा नै अभाइलेबल छ है। यो चाहिँ सिमानो सेना 4000 बक्से भयो। रिल ब्रान्डेड रिलहरू लगभग अलमोस्ट सबै कम्पनीको छ, सबै ब्रान्डहरूको छ भनौँ। आबु गार्सियादेखि लिएर लुकाना, सिमानो, डाइवाको चाहिँ देखाउन बाँकी छ, डाइवाको पनि देखाउँछु। अहिले चाहिँ सिमानो सेना 4000। स्मुथको चाहिँ कुरै नगरौँ, एकदम स्मुथ छ यो। यसको प्राइस पनि त्यही अनुसार छ 8500। यो चाहिँ तपाईँलाई सिमानो सेना 4000 8500 पर्छ यो रिल मात्र। अलि एक्सपेन्सिभै छ सिमानो सेना, यसको प्राइस बुझ्न पनि सक्नुहुन्छ है। यसमा त्यही हो, मोनोलाइनै हो, ड्र्याग पनि राम्रै छ। 30 एमएमको सेम हो, 180 मिटरै हो। 8500। अनि यो दुइटा चाहिँ 4700, 4700 अनि 4900 सिमानो एफएक्स अनि यो सिमानो सेना 8500 पर्छ यो सिमानोको भयो। अब चाहिँ डाइवातिर जाऊँ। डाइवाको स्ट्राइक फोर्स, त्यसपछि स्विफ्ट फायर अनि क्रस फायर। स्ट्राइक फोर्सबाटै सुरु गरौँ। पहिला ह्यान्डल लगाइदिउँ, त्यसपछि कुरा गरौँ ल। यो चाहिँ डाइवाको बक्स पनि हेर्न सक्नुहुन्छ है। डाइवा स्ट्राइक फोर्स 4000 साइज हो यो। तपाईँलाई ब्रान्डमै अलि मिडियम चाहियो भने यो चाहिँ बाई गर्न सक्नुहुन्छ। यसको प्राइस 3800 छ, डाइवा स्ट्राइक फोर्सको 3800, 4000 साइज हो। लगभग 3देखि लिएर 6000 चल्छ, 4000 एकदम बेस्ट हुन्छ है। यसको लाइन क्यापेसिटी पनि ठिकै छ। तपाईँको 30 एमएम र 32 एमएमको चाहिँ 200 भन्दा बढी मिटर, 200 मिटरभन्दा बढी जान्छ है डाइवा स्ट्राइक फोर्समा। त्यसपछि मसँग अर्को छ Swift Fire, Daiwa Swift Fire 4000।
यसको चाहिँ के छ भने यसमा चाहिँ एन्टी रिभर्स हुँदैन, तपाईँले ड्र्यागबाटै खेलाउनु पर्छ। यसमा चाहिँ एन्टी रिभर्स हुँदैन है। जस्तै यो स्विच हुन्छ नि पछाडिको, यसमा चाहिँ हुन्छ, जुनमा हुँदैन त्यसको चाहिँ भनिरहेको छु, यसमा हुँदैन है। यो तपाईँको वान साइडै घुम्छ, पछाडि जान्न स्विच पनि छैन, वान साइडै जान्छ, ड्र्यागबाट नै हो तपाईँको ह्यान्डल गर्ने। डाइभा स्विफ्ट फायर, यसको प्राइस तपाईँलाई 4900 पर्न जान्छ। यो चाहिँ 3800, यो चाहिँ मिडियम 3800 स्ट्राइक फोर्स, त्यसपछि यो 4900 स्विफ्ट फायरको चाहिँ। त्यसपछि मसँग अर्को छ क्रस फायर अनि रेभरस। यो चाहिँ क्रस फायर LT 4000C, तपाईँलाई यसमा चाहिँ नझिक्किनु। यो चाहिँ क्रस फायर LT 4000C छ, यसको प्राइस अलि हाई हुन्छ। अनि यसमा same cross fire LT CX अनि H, एउटा CXH भनेर आएको हुन्छ, त्यसको प्राइस चाहिँ योभन्दा अलि लो पर्न जान्छ है। रिलहरूमा चाहिँ नझिक्किनु है। तपाईँको सेम हो, यसमा नि एन्टी रिभर्स सिस्टम हुँदैन, मेटल ह्यान्डल भयो। यसको चाहिँ पहिला कसिहालौँ। क्रस फायर LT 4000, box चाहिँ यही भयो। यसको ड्र्याग तपाईँको 12 केजीको ड्र्याग पावर, यो चाहिँ 12 केजीको ड्र्याग पावर छ है यसको क्रस फायर LT 4000C। अनि यसको प्राइसको कुरा गर्नुपर्दा 7600, यो चाहिँ 7600 पर्न जान्छ। 5000 थियो, त्यो चाहिँ सेल भइसक्यो। अब न्यू स्टक आएपछि त्यसको नि भिडियो बनाइदिन्छु। 100-200को फरक हुन्छ। यो चाहिँ 4000 हो, 7600। स्मुथनेस हेर्न सक्नुहुन्छ है। यो चाहिँ कास्टिङ गर्न एकदम मजाको रिलहरू छ। लास्टमा मसँग रिल छ डाइवाको रेभरस RRLT 4000 CXH। यसमा तपाईँले सीमा चाहिँ अलि हाईमा पाउनुहुन्थ्यो, चाहिँ अलि लोमै पाउनुहुन्छ, तर क्रस फायरभन्दा अलि हाईमै जान्छ है रिल चाहिँ, रेड कलरमा। यसको चाहिँ एन्टी रिभर्स स्विच हुन्छ तपाईँको, क्रस फायर अनि स्विफ्ट फायरमा हुँदैन, एन्टी रिभर्स सिस्टम हुन्छ। मेटल ह्यान्डल हो, मेटल स्पोल हो, बडी पनि हेर्न सक्नुहुन्छ। स्मुथनेस त के भन्ने अब, ल हेर्नु। यसको प्राइस तपाईँलाई पर्न जान्छ 8200, 8200 यो रेभरस RRLT 4000 CXH। अनि यसमा तपाईँले ब्रेडेड लाइन नै खेल्ने हो। ब्रेडेड लाइनमा तपाईँको 1.5 18 एमएमको चाहिँ 200 मिटर जान्छ। यसमा धेरै मतलब 30 एमएमको 40 एमएमको खेल्ने होइन, स्पोल पनि हेर्न सक्नुहुन्छ, गहिरो छैन। तपाईँले 18 एमएम 20 एमएमको राम्रो खालको चाहिँ ब्रेडेड चाहिँ यसमा खेल्नु पऱ्यो, त्यही हो। डिजाइन हेर्न सक्नुहुन्छ, डिजाइन पनि एकदम बेस्ट बनाएको छ डाइभा रेभरस, धेरै राम्रो कम्पनी हो यो पनि। अब स्मुथनेस भनिहालेँ, मेटल ह्यान्डल हुन्छ, मेटल स्पोल हुन्छ। तपाईँले इन्भेस्टमेन्टहरू जस्तै राम्रो अब एङ्गलर सुरुको लागि चाहिँ भइहाल्यो, त्यसपछि खेलिराख्ने एङ्गलर्सहरूलाई चाहिँ यस्तो रिलहरू चाहिँ बाई गर्दा हुन्छ कि। यो चाहिँ 8200 पर्न जान्छ तपाईँको। रिलहरूमा मैले लगभग ब्रान्डेड रिलहरू सबै देखाएँ। त्यसपछिको मतलब भिजिट च्यानल चाहिँ भिजिट गर्नुभयो भने त्यसमा चाहिँ लगभग अरू सबै मैले रिलहरूको चाहिँ भिडियो बनाएको छु। बिगिनर्सदेखि लिएर चाहिँ एकदम प्रोफेसनलहरूसम्मको चाहिँ रिलहरू मैले राखेको छु। हजुरलाई चाहियो भने अर्डर गर्न सक्नुहुन्छ। अनि सपमा आएर पनि भिजिट गरेर पनि तपाईँले बाई गर्न सक्नुहुन्छ। सप चाहिँ नारायणघाट चितवन पोखरा बस पार्कमा अवस्थित छ। तपाईँले गुगल म्यापबाट पनि फिसिङ ट्याकल स्टोर सर्च गर्नुभयो भने चाहिँ ठ्याक्कै देखाउँछ। इभन मेरो क्याटलगमा नि हेर्न सक्नुहुन्छ, पुरै क्याटलगमा मैले प्राइस विथ अरू इन्फर्मेसनहरू लिस्ट गर्दैछु, हजुरले त्यसमा नि अर्डर गर्न सक्नुहुन्छ डाइरेक्ट। अनि डेलिभरीको कुरा गर्ने भने अल ओभर नेपाल डेलिभरी हुन्छ। तपाईँले यहाँ होइन त्यहाँ होइन जहाँ पनि डेलिभरी गरिदिन्छौँ हामीले चाहिँ। ओभरअल लगभग कस्टमरहरूको रिभ्यू पनि हेर्न सक्नुहुन्छ, धेरै कस्टमरहरू हामीसँग जोडेर चाहिँ बाई गर्नुभएको छ भनौँ। यति नै। अनि हजुर चाहिँ फिसिङ एङ्गलर्स हुनुहुन्छ वा फिसिङ गर्नुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि यस्तै तपाईँको साथी भनौँ जसले फिसिङ गर्नुहुन्छ उहाँलाई चाहिँ सेयर गरिदिनु होला भिडियोहरू चाहिँ, उहाँहरूलाई नि जानकारी होस् कि फिसिङ रडहरू यहीँ चितवनमै पाइन्छ भनेर एकदम सुपथ मूल्यमै। अनि सपोर्ट चाहिँ गर्नु होला। हस्, thank you for watching.